नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी दार्जिलिङ Deaf and Dumb Salvation Army School तर्फ छौँ र यो दृश्य यहाँहरूलाई हामीले राख्नको मेन कारण चाहिँ के थियो भने हिजो राति भनौँ न लगभग 10 बजी राति चाहिँ यो ठुलो अविरल वर्षाको कारणले है, हावापानी चलेको कारणले गर्दाखेरि चाहिँ यो एकदमै बुढो गाछ भएको रुख है, एकदम यहाँनिर देख्न सक्नुहुन्छ भाँचिएर यो एकदमै यो ग्राउन्डमा आइपुगेको, यो स्कुल कम्पाउन्डमा आइसकेको छ। र यो यसले रातिको समय भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर कुनै ज्यानमालको क्षति नभएको र यदि दिनमा भएको भए चाहिँ यहाँनिर ज्यानमालको क्षति हुने सम्भावनाहरू देखियो। र यहाँनिर हामीले भर्खरै स्कुल पक्षको हामीले यहाँ अन्तर्वार्ता पनि लिएका छौँ। र यो जुन स्कुल कम्पाउन्डभित्र यसरी है यो रुख लडेर यो पुरानो गाछ चाहिँ यसरी लडेर आएको यहाँहरूलाई देखाउन चाहन्छौँ। र भर्खरै हामीले जानकारी लिए अनुसार यो एउटा अझै पनि यहाँनिर एउटा गाछ यहाँहरूलाई हामीले देखाइरहेका छौँ। यो गाछ अझै पनि यो हावा चल्दा एकदमै खतराको एउटा सम्भावना रहेको यहाँ स्कुल पक्षले जानकारी गराएको छ। र यो स्कुलदेखि कम्पाउन्डदेखि बाहिर रहे तापनि यो ढलेर स्कुल कम्पाउन्डमा आउने सम्भावना, प्रबल सम्भावना रहेको कारणले गर्दाखेरि यो स्कुललाई यहाँनिर ससाना नानीहरू है जो चाहिँ सुन्न सक्दैनन्, बोल्न सक्दैन है, जसले यो जुन अवस्थालाई है यहाँनिर त्यति अब गम्भीरतापूर्वक लिन सक्दैन, उहाँहरूलाई यो असुरक्षित भएको कारणले गर्दाखेरि अझै पनि यो रुखलाई पनि सम्बन्धित निकायहरूले है ध्यानमा राखेर यसलाई पनि चाँडोभन्दा चाँडो काटिदिया जाओस् भन्ने उहाँहरूको अपिल छ। र यो विशेष चाहिँ यहाँनिर डेफ एन्ड डम जति पनि नानीहरू छ है, उहाँहरूको ज्यान सुरक्षितको निम्ति विशेष यो केही महिना अगाडि जुन काटिएको दुईवटा रुख काटिएको थियो है, त्यो रुख काटिएको पनि स्कुल पक्षले यहाँनिर अपिल आग्रह निकै लामो समयदेखि अपिल आग्रह गरिरहेका थिए जो भन्ने भर्खरै हामीले जानकारी पायौँ। र यो स्कुल पक्षले जुन अपिल गरे पश्चात है जुन सम्बन्धित निकायहरूले यो माथि पहल गरेर दुईवटा रुख पनि काटेको थियो। जुन रुख चाहिँ नकाटिएको भए अहिले पनि यो स्कुलहरूलाई ड्यामेज क्षति पुर्याउने प्रबल सम्भावना थियो भन्ने छ। र उहाँहरूले समयमै नै ती दुईवटा रुखहरू पनि काटिदिएर चाहिँ स्कुललाई सुरक्षित एउटा प्रदान गरेको उहाँहरूले कृतज्ञता प्रकट पनि गरेका छन्। र विशेष यो अझै पनि यहाँनिर एउटा रुख यहाँहरूले सिङ्गो रुख देखिराख्नु भएको छ। यो पनि नानीहरू खेलिरहेको समयमा पुरा यो एकदमै असुरक्षित महसुस गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हिजो राति मात्रै लगभग 10 बजी राति चाहिँ यो रुख भाँचिएर यहाँहरूले देख्न सक्नुहुन्छ। हामी नजिकको रुखको नजिकमा पनि गएर हामी भिडियो लिनेछौँ। र विशेष यहाँले देख्न सक्नुहुन्छ है कम्पाउन्डभित्र यो रहेको रुख यहाँहरूले देख्न सक्नुहुन्छ। माथिबाट नै रुख भाँचिएर आएको। यदि यहाँनिर दिनको समयमा यो रुख भाँचेर आएको भए यहाँनिर नानीहरू जो मैले अघिबाटै भनिसकेको छु, जो सुन्न सक्दैन है, जो बोल्न सक्दैन, उहाँ नानीहरू भर्खरै हामीले जानकारी लिए अनुसार चाहिँ 15 अगस्तको लागि पनि तयारी गरिरहेको र यहाँनिर नानीहरू खेल्ने गर्छन्। र यहाँ नानीहरू त्यति बेला त्यस समय यो सपोज यो रुख भाँचिएर यहाँनिर आएको भए यो कुनै पनि दुर्घटनाहरू घट्न सक्ने थियो। यसै दुर्घटनाबाट सुरक्षित राख्नको निम्ति नै स्कुल पक्षले यहाँनिर दुईवटा रुखलाई पनि काटिदिन भनेर केही महिना अगाडि अपिल गरेपछि गएको महिना चाहिँ यहाँनिर दुईवटा रुखहरू काटिसकेको छ। र यो अझै पनि एउटा रुख, सिङ्गो रुख यहाँहरूले देख्न सक्नुहुन्छ। हामीले यो रुख पनि यहाँहरूलाई राखिरहेका छौँ र यो रुखले अझै पनि यहाँनिर नानीहरू सुरक्षित नरहेको र सम्बन्धित निकायहरूले यो माथि पनि निगरानी राखिदिन स्कुल पक्षले आग्रह गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र विशेष हामीले यस भिडियो, यस अन्तर्वार्ता लिनुको मेन कारण चाहिँ अहिले पहाडमा भनौँ चारैतर्फ अब अहिले अविरल वर्षाको कारणले पहिरो जाने काम, रुखहरू ढल्ने कामहरू भइरहेको छ जग्गा जग्गा ठाउँ ठाउँमा है। यस्ता दुर्घटनाहरूबाट जोगिनुहोस् र यस दुर्घटनादेखि सुरक्षित रहनुको लागि कुनै सम्बन्धित निकायहरूले पनि यो माथि एकदमै निगरानी राख्नुपर्ने अवश्य हुन्छ र हामीले यस दुर्घटनाहरू नघटियोस् भनेर।
सुरक्षित रहन सकोस् भनेर नागरिकहरूको लागि पनि हामीले यो भिडियो एउटा जनचेतनाको निम्ति पनि हामीले यो भिडियो जारी गरेका हौँ र यस्तै कार्यक्रमहरू लगातार यहाँहरू समक्ष हामी दिइरहनेछौँ। र अहिले चाहिँ हामी डेफ एन्ड डम साल्भेसन आर्मी स्कुलको एउटा रिपोर्ट लिएर यहाँहरूलाई यो जानकारी हामीले दिइरहेका छौँ। नमस्ते म्याम है।
नमस्कार।
म्याम, यो जुन चाहिँ रुख चाहिँ ढलेर तपाईँहरूको कम्पाउन्डमा आइपुगेको छ है, यो कहिले चाहिँ ढलेको थियो, यो के कस्तो प्रकारले ढल्नु पुग्यो, कति बजीको समय थियो, यो के थियो?
यो चाहिँ हिजो छोडेर अस्तिको राति जुन चाहिँ ठुलो हावापानी आएको थियो, त्यो राति 10 बजीतिरको घटना हो। हावा चाहिँ एकदमै जोडले हावा आइराखेको थियो। हाम्रो यो हस्टेल, यो हलको माथि छाना च्यातिएको छ, टिनको छ, त्यो चाहिँ एकदमै बजिराखेको थियो अनि रुख लडेको जस्तो आवाज चाहिँ आइराखेको थियो। तर अब कहाँनिर लड्यो, के भयो, एउटा आवाज मात्रै आयो, थाहा भएन। अनि बिहान पो यहाँनिर हाम्रो नानीहरू उठेर जाँदाखेरि चाहिँ त्यहाँनिर रुख लडिराखेको छ भनेर भन्दाखेरि चाहिँ हामी सबैजनाले हेर्दाखेरि चाहिँ त्यो ठुलो रुख नै लडिराखेको रहेछ।
यो रातिको घटना हुने है,
हजुर, राति 10 बजीको घटना हो, 10 बजीतिर नै।
10 बजी। अब जस्तै अब दिउँसो भएको भए त यहाँनिर कुनै ज्यानमालको पनि क्षति हुने सम्भावनाहरू देखियो नि है,
हजुर, एकदमै एकदमै त्यो चाहिँ कि हजुर, बिहानदेखि नै नानीहरू प्रायः बिहान 6 बजी यिनीहरू उठेर बिहान कतिजनाले एक्सर्साइजहरू गर्ने गर्छ, कतिजना चाहिँ अब उनीहरूको आफ्नो आफ्नो ड्युटीहरू हुन्छ यहाँनिर सफा गर्ने।
यहाँनिर नानीहरू त्यसै। हजुर,
त्यति बेला पनि अब सायद लडेको भए यो रुख त मक्किएको रहेछ, भित्रभित्र किरा लागेको रहेछ र के अब बिहान पनि घट्नु सक्थ्यो, दिनमा खेल्दै गर्दा पनि घट्नु सक्थ्यो है।
ज्यू ज्यू ज्यू, हजुर हजुर
अहिले त फेरि यो इन्डिपेन्डेन्स डेको लागि उनीहरू प्र्याक्टिस गर्दैछ नानीहरू, र त्यसमा पनि अब अलिकति डरै थियो।
हजुर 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 हजुर। भनेपछि यहाँनिर कुनै त्यस्तो दुर्घटनाहरू त घटिएन है, त्यो चाहिँ अब राति भएको कारणले गर्दा चाहिँ सेभ भयो चाहिँ है।
हजुर, त्यस्तो चाहिँ केही भएन। हजुर, राति भयो। हजुर
म्याम, योभन्दा अगाडि अब यहाँनिर दुईवटा रुखहरू पनि काटिएको भन्ने यहाँनिर धेरै अब सामाजिक सञ्जालतिर पनि यो अहिले धेरै चर्चाको विषय बनिरहेको छ। म्याम, यो दुईवटा रुख काटियो नि है, यसले के स्कुललाई कुनै क्षति पुग्ने थियो कि थिएन या के कस्तो प्रकारको थियो म्याम?
हजुर हजुर, यो हालैको यो जुन सायद जुनतिरको रुख त्यो ट्रिमिङको काम चाहिँ त्यति बेलै सुरु भएको थियो, 1 जुनहरूतिर होला सायद कि।
ज्यू ज्यू,
अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो स्कुलले चाहिँ स्कुल अफिसले चाहिँ डिपार्टमेन्टलाई पत्रचार गरेको थियो, यो रुख चाहिँ एकदमै काटिदियोस्। धेरै वर्ष अगाडिदेखिको, सायद यो 2016देखिकै होला।
अच्छा,
यो चाहिँ हामीले पत्रचार गर्दै यहाँनिर हामीले रिक्वेस्ट गरिराखेका थियौँ।
अच्छा,
फरेस्टलाई पनि सायद गरेको थियो अनि यहाँ डिपार्टमेन्टलाई पनि गरेको थियो। अनि त्यसको फलस्वरूप यहाँनिर एउटा मिटिङ बसियो, बोर्ड मिटिङ।
हजुर
अनि त्यसपछि चाहिँ यो काटिदिने उहाँहरूले मतलब पत्रचार गर्नु भन्नुभयो। अनि त्यसपछि चाहिँ काम पनि सुरु भयो, ट्रिमिङको काम सुरु भयो।
हजुर,
अनि त्यो बिल्डिङलाई चाहिँ स्कुल बिल्डिङ र यता हस्टेल अनि स्कुलको हललाई चाहिँ एकदमै डेन्जर थियो त्यो रुख नकाटेको भएदेखि। दुईवटा ठुलो ठुलो, योभन्दा पनि अझै ठुल्ठुलो रुख थियो।
अच्छा
यहाँ तपाईँहरूले हेरिराख्नु भएको छ यो रुख योभन्दा पनि अझै ठुल्ठुलो जस्तो लाग्यो मलाई कि।
अच्छा अच्छा, अच्छा,
अनि एकदमै डेन्जरै थियो हाम्रो स्कुलको यो बिल्डिङहरूलाई चाहिँ।
अच्छा,
अनि त्यसको लागि चाहिँ हामी एकदमै आभारी छौँ है, डिपार्टमेन्टलाई हामी एकदमै आभारी छौँ। हामी स्कुल परिषद नानीहरू लगायत हाम्रो मुक बधिर नानीहरू।
हजुर हजुर
अनि अझै यो कटिङको काम अझै नै छ।
हजुर,
यो एउटा चाहिँ हिजो अस्तिको यो ठुलो हावापानीले आफै नै यो लडेर आयो। धन्न परमेश्वरको है अनुग्रह, ईश्वरको अनुग्रह अनुसार चाहिँ, अनुग्रहद्वारा चाहिँ दिनमा चाहिँ यो घटना घटेन र हाम्रो नानीहरू हामी सबैजना सुरक्षित छौँ।
ज्यू ज्यू, अच्छा
अनि रातिको घटना भएको कारणले गर्दा चाहिँ यहाँनिर कोही त्यस्तो अप्रिय कुरा चाहिँ भएन।
हजुर। यो दिनमै भएको भए चाहिँ अब यसले है धेरै क्षति पुग्ने सम्भावना।
हजुर हजुर हजुर
जस्तो अब एउटा रुख अझै पनि तपाईँले केही क्षण अगाडि भनिराख्नु भएको थियो, एउटा रुख अझै पनि यहाँनिर खतरा एउटा यसले भोलिको दिनमा यहाँनिर कुनै क्षति पुग्ने सम्भावनाहरू देखिन्छ भने अब यो माथि चाहिँ के छ?
हजुर हजुर, यो ठुलो रुख पनि एकदमै डेन्जरै छ। हामी बिन्ती गर्छौँ तपाईँहरूलाई मिडिया मार्फत, यसरी दार्जिलिङ च्यानल अनि हिमाली दर्पण, उहाँ तपाईँहरूलाई हामी एकदमै हात जोडेर है हामी रिक्वेस्ट बिन्ती गर्छौँ। हाम्रो नानीहरू चाहिँ एकदमै नसुन्ने नबोल्ने छ, अनि उहाँहरूलाई केही थाहै हुँदैन कहाँनिर के भइराखेको छ, थाहा हुँदैन।
ज्यू ज्यू, एकदम।
उनीहरू एकदम उनीहरू जोसमा खेलिराखेको हुन्छ, कति बेला के हुनसक्छ हामी जान्दैनौँ।
हजुर।
स्कुल टाइमहरूमा अनि प्ले टाइममा विशेष गरिकन हामी नै उनीहरूलाई खेद्ने गर्छौँ। यहाँनिर हावा चल्दैछ, तिमीहरू ग्राउन्डमा नबस, किनभने सधैँ नै यो रुख धेरै वर्षदेखि अघिदेखि नै डेन्जर छ।
हजुर।
अनि यो ठुलो रुख देखिराख्नु भएको छ है, यो डेन्जर एकदमै हल्लिन्छ हावा चल्दाखेरि।
हजुर।
अनि हामी नानीहरूलाई जहिले पनि खेल्दै गर्दा केही प्र्याक्टिस गर्दा गर्दा चाहिँ हामी उनीहरूलाई तल हलमा लाने गर्छौँ।
हजुर। हजुर।
र हामी तपाईँहरूलाई एकदमै बिन्ती गर्छौँ है, तपाईँहरूलाई यो रुख पनि काटिदिया जाओस् भनिकन।
अच्छा म्याम, यहाँ चाहिँ कतिजना स्टुडेन्टहरू चाहिँ तपाईँहरूकोमा अहिले फिलहाल चाहिँ यहाँनिर छ नानीहरू?
अहिले चाहिँ हाम्रो सबै गरेर बाहिरबाट पनि डे स्कलरहरू छ, लोकल नानीहरू, उनीहरूसँग गर्दाखेरि चाहिँ हाम्रो अहिले प्रायः अलिकति घटेर गएको छ। नानीहरू क्लास 10 पास आउट गर्दै जाँदै गर्दाखेरि चाहिँ अहिले प्रायः 65-70सम्म चाहिँ छ बाहिर।
ज्यू ज्यू ज्यू। त्यत्रो नानीहरूको है यहाँनिर ज्यान चाहिँ एउटा रिस्कीमा छ भनौँ न है, रिस्कमा छ।
हजुर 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 हजुर
अब त्यहाँ सँगसँगै अब तपाईँहरू पनि एउटा भयो है, यहाँनिर स्कुल स्टाफहरू सबैलाई यो रुखको एउटा यहाँनिर अलिक ज्यानमालको सुरक्षाको लागि चाहिँ तपाईँहरूले अपिल गरिराख्नुहुन्छ।
हजुर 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 हजुर।
म्याम, यो जुन स्कुलमा नानीहरू पढिन्छ नि है, विशेष अब यहाँनिर त अब नानीहरूले सुन्न सक्दैन, बोल्न सक्दैन है, यस्ता नानीहरू मतलब यो अब रुख अब यो काटिनुपर्छ भनेर तपाईँले अपिल गरिराख्नु भएको छ है। विशेष चाहिँ अब यहाँनिर जति पनि अब यो सामाजिक सञ्जालमा यति बेला यो तपाईँहरूको अपिललाई हेरिराख्नु भएको छ, सम्बन्धित निकायहरूलाई के चाहिँ आग्रह गर्न चाहनुहुन्छ विशेष चाहिँ?
हजुर, यो हामी स्कुल परिषद हाम्रो नसुन्ने नबोल्ने मुक बधिर नानीहरू भनौँ है, उहाँहरूकै लागि नै हामी छौँ है। हामी उहाँको लागि अनि उनीहरूको लागि चाहिँ विशेष उनीहरूको उज्जवल भविष्यको लागि उनीहरूलाई प्रायः समाजमा त्यति उनीहरूलाई स्थान दिइँदैन।
ज्यू ज्यू।
अनि यिनीहरूको स्कुल चाहिँ अब यहाँनिर भनौँ सिन्स 1980को अगाडि चाहिँ कालिम्पोङमा थियो।
ए
त्यो 1980देखि चाहिँ यहाँनिर सिफ्ट गरिएको है, सरुवा गरिएको।
अच्छा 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 अच्छा।
अनि त्यस पश्चातदेखि चाहिँ यहाँनिर स्कुल नानीहरू बढ्दै गयो। सुरुमा चाहिँ सायद यो नानीहरू मैले सुनेको, म त्यति बेला थिइनँ, 1980तिर चाहिँ 7जना भन्दा अलिकति बढी थियो होला है। अनि त्यसपछिबाट चाहिँ जब दार्जिलिङमा सरुवा गरियो त्यसपछि चाहिँ नानीहरू धेरै बढेर गयो, धेरै बढेर गयो।
अच्छा।
यता सिक्किमबाट अनि विभिन्न जग्गा प्लेन साइडहरूबाट पनि नानीहरू आएर यहाँनिर हस्टेल पनि छ यिनीहरूको। अनि उनीहरू धेरै नानीहरू बढ्दै गयो। अनि हामीले हेर्दै जाँदाखेरि यो नानीहरूको पढाइहरू हेर्दै जाँदा एकदमै राम्रो नानीहरू, नर्मलहरू जस्तै छ उनीहरू। केवल उनीहरू सुन्नु सक्दैन, बोल्नु सक्दैन। र हामी यही बिन्ती गर्छौँ कि तपाईँहरूले है, यो दार्जिलिङको सायद यो एउटै स्कुल होला मुक बधिर नानीहरूको स्कुल है। अनि यो स्कुललाई चाहिँ तपाईँहरूले एकदमै यसलाई चाहिँ एकदमै ध्यानमा राखिदिनु भयो भने अझै यो बढेर जानेछ। यस्ता नानीहरूले फ्युचरमा अझै राम्रो उन्नति गरेर जानु सक्छ। र यहाँनिर चाहिँ विशेष गरिकन हामी यही तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ हामी मिडियातर्फ कि यो सबै रुखहरू यसरी काटिदिया जाओस् भनिकन। तर रुख काट्नु पनि एक साइडमा हेऱ्यौँ भनेदेखि चाहिँ राम्रो त होइन, किनभने यसले पर्यावरणलाई एकदमै सुरक्षित राख्छ, हाम्रो यो भूमिलाई पनि यसले प्रोटेक्ट गरेर राखेको हुन्छ। तर हामीले एक साइडमा हेर्दाखेरि चाहिँ हाम्रो नानीहरूलाई हेर्दाखेरि चाहिँ धेरै खतराको कुरा नै हामीले देख्यौँ। यो धेरै हावापानी चल्दा, पानी धेरै ठुलो हेभी रेनफल हुँदा पनि एकदमै डेन्जरै लाग्यो है। अनि सो तपाईँहरूले चाहिँ यो एरियालाई चाहिँ अलिकति है प्रोटेक्ट गरिकन हाम्रो नानीहरूको लागि नै यो सबै कुरा गरिदिनु भयो भने चाहिँ हामी एकदमै स्कुल परिषद हामी एकदमै धन्यवादी छौँ।
जस्तो यो त अलिकति बुढो गाछै हो नि त है म्याम, अलिकति?
हजुर, एकदमै यो पुरानै हो, किनभने यो प्रायः यो ब्रिटिसकै टाइमको हुन पनि सक्छ।
ज्यू ज्यू ज्यू, एकदम एकदम।
हजुर,
म्याम, हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ मेरो नाम दिनामी लेप्चा हो, म Hostel warden.
हजुर। ए, यही स्कुलबाटै हुनुहुन्छ?
हजुर हजुर, स्कुलबाट छु।